म सरस्वती रूपमा कवितामा वाचन गर्न चाहन्छु। कविताको शीर्षक रहेको छ जंगलीहरुको अतिक्रमन। तिमी कसरी फुलेकी, तिमी कसरी फुलेकी विशेष गुणले भरिपूर्ण छौ। तक्साङ बस्तीको बाटोहरूमा गल्लीहरूमा हिँड्ने गर्छु। कफुङ तिमी फुलेको बेला छरिएको सुगन्धित बास्नाले सुँघ्न मन लाग्छ। तिमीसँगै उभिएर फोटोमा कैद गर्दै सँगै लुकामारी खेल्न मन लाग्छ। सेताममै फुलेर तिमी हाँसेको बेला स्वर्गकी परी जस्तै देख्छु। हावाका झोप्काहरूले तिम्रा हाँगाहरू हल्लाउँदा लिम्बुनीहरू हात समातेर पालम गाउँदै धान नाचेको जस्तो देख्छु। सृष्टिकालदेखि नै पुर्खाले विचरण गरेको यो भूगोलमा पहिचानको प्रतीक भएर तिमी उभिएकी छौ। तर तीखा तीखा काँडाहरू उम्रिएर वरिपरिबाट घेर्दैछन् रे। कलिलैमा तिम्रो हाँगाहरू काटेर बाल्दैछन् रे। तिम्रो बैस हुर्किएर फुल्नै नपाइकन झ्याउहरूले पुर्दैछन् रे। जङ्गली नाङ्गीमा लहराले जिउभरि बेरिएर हाँगाको काप कापमा अङ्गालो हालेर मस्ती गर्दैछन् रे। खुब चिबे चराले पनि तिम्रो रस चुस्दैछन् रे। हो, हिजो मात्र कोकमाली ठुलेले खबर पठाएको थियो। हस्त धन्यवाद।